पादुरीहरू आयो।
हिजो पादुर
तिनीहरूलाई सजिलो थियो बरु है, अहिले अब टिम बनाएको
पादुरी हिजो हाइलाइटमा थियो पादुरी, हाइलाइटमा थियो कि हिजो।
को को हो अहिले चाहिँ
अहिले
जसले नि कसैले बाँसुरी नाम,
माले पाटन र अर्को के हो,
गोठे बाहुनको त दाइ गोठे बाहुन र पादुरी मिठो दिन्छ त।
कसैले बाँस।
भन्न भन्न।
माले पाटन हो एउटा, अर्को थाहा भएन है, अर्को के हो, रामघाट हो क्या के हो।
अङ्कल उसको नि भ्लग बनाइदिनु हाल डन
काम गर्छ हारिसक्यो।
बस्नु त्यही भाइ
अहिले बस्नु गेम स्टार्ट भइसक्यो।
भइसक्यो ऊ भाइ फोटो खिच्न आयो तल देख्छ
त्यो म्यान अफ the म्याच दिनु
मेरो पनि पठाइदिनु न अङ्कल।
सेमीदेखि क्वार्टरदेखि
फोटो खिच्दैन के हो के, सबले उडाउँछ, अब के भन्ने,
4 लाख 4-5 लाख गर्ने अनि
उडाइरहेको छ। ठिक छ, केही फरक पर्दैन।
मैले त हल्ला सुनेको थिएँ कि 3 लाख पुग्यो कता।
ओ भाइ हल्ला फैला मेरो धेरै
हल्ला। त्यो एउटा कानले 2 लाख सुन्यो, 1 लाख सुन्यो होइन, एउटाले एउटालाई भन्दा 2 लाख भयो है, एउटाले एउटालाई 3 लाख भयो, त्यस्तै गरी 5 लाख
यहाँ एउटा बगरको भाइ छ, के साई गरेको, ट्याक्सी चलाउँदो रहेछ पहिला, 53 वर्ष रहेछ।
त्यो भोलि सेम
उसलाई पनि मैले अस्ति अर्मलामा पुग्दाखेरि एउटा उमेर पुगेको मान्छे दौडेछ, सम्मान गर्नुपर्छ है भनेर आयोजकलाई भने चाहिँ सम्मान गरिदियो।
के 2 लाख 150 सिम्पानी।
भाइ ओए 2 लाखको खेलाएको 2 लाख त बढी
सिम्बाले पहिला
त्यसैले फेरि भिडियै नहेरेछ।
खेलाउनु पर्ने
होइन फेरि नेम स्पोन्सर हालिदिन्थ्यो नि दाइ, त्यो दाइ त डेट भयो नि त शिव दाइ, तर ब्याङ्कमा छ नि त तिनीहरूकोमा त।
राजदाई छ नि त,
राज दाइ छ नि त है, राज दाइ छ
सिम्बाले राख्ने नि।
राख्छ, तर लास्टै महँगो राख्छ,
नाम के भन्यो?
बरु तलतिर राख्छ भनेर सुन्थेँ, अब राख्ने जस्तो कुरा
टिम इन्ट्री 10,000 हुन्छ है।
M5 versus
कस्किएर राखेको ठिक हुन्छ है, सिमानीहरूलाई पनि फाइदा हुन्छ नि है, केही पऱ्यो भने
धेरै भइरहेन
M5 versus Naya Gaun.
यो हिजो
हुन्छ नि त फेरि।
Okay.
Discuss के छ
बरु उतै बस्नु सजिलो छ है हालो है, जहाँबाट पनि देखिन्छ।
कसको बिस्को अनि बिस्को प्याल
के माथि त भिस्को गरेर है, सब देख्छ
गेम सेम राख्यो भने त यही ठिक छ कि तर होइन घरे गेम राख्यो भने त यही ठिक छ कि
यहीँ ठिक छ।
ए अस्ति ओके सुरु भयो गेम। श्री पञ्चमी मेलाको कुरा हो क्या, त्यो दिनको कुरा हो। पुऱ्याइदियो।
यहाँ पुऱ्याइदिएर
त्यसले सुरुमा पहिला सुरु रनिङ तान्नु नसकेर कि त्यसले
नयाँ गाउँ भनेको हरिखर्कतिर होइन त।
दुइटै पुग्यो है क्वार्टर दुइटै
दुइटै जान्छ जस्तो छ अब क्वार्टर जान्छ लाग्दैन।
तानी छ यार, त्यो तानिदिएर
सोमे फर्म हल्ला नगर्ने
होइन होइन, खुट्टा ढकढक चाहिँ नगरिदिउँ भनेको अगाडि काम छ क्या।
ए ब्यालेन्स बिग्रिन्छ। अनुशासित टिमको पनि दिन्छ है।
भए दिन्छ नभए
अघि माइकमा भने जस्तो लाग्थ्यो बिटिलदेखि नदिने हो, पहिला पनि दिइरहेको थियो। मिलन दाइले नि एकचोटि मोबाइल पाएको होइन त नि, बुढो रहने मक्ख रहने
एकछिन त हामीले पनि पाएको
हो। त्यो त बेनी बेनी नि पुग्थ्यो है आलु खेल्न, लमजुङे नि पुग्थ्यो है।
जानु न टाटा योपालि फुच्चियालाई हालेको भएर योपालि बिग्रियो कि किसानहरू कोही नि खेलेन नि त।
जो सब यङ प्लेयर हालिदिएको है
अब हामीले छोड्यो भने भाइ अरूलाई पनि चान्स दिनु पर्ने होइन, भाइ चाहिँ
अँ
त्यो
छोडिहाल्यो भने चाहिँ
बच्चा भाइ खतरा खेलेको थियो नि
नक्कु भाइहरू भनेको विनय भाइ र
दुईटा डेन्जर जिताइदियो कि कति कमहरू कि
विनय भन्ने होला है,
एउटा भाइ एन्फा परेछ,
अघि विनय भाइ।
त्यो भाइले नि एन्फा छोडिदिएको।
दुःख भएर
होइन, पढाइमा ट्यालेन्ट छ भने चाहिँ खेलेको राम्रो हो।
छैन
पढाइ सढाइ त्यसो भने खेलेकै राम्रो हो।
ए घरले तिमी सेलेक्सन हुन त पाठक नै भएको होइन र?
दुःख भएर कि त्यसलाई
अगाडि चाहिँ भइसक्यो।
कति वर्ष भइसक्यो दोस्त तिमी सेलेक्ट भएको? भन्नाले भनौँ न दोस्त होइन, एन्फाले बाहिर साहिर खेल्न लैजान्छ होला नि है, गयो नि होला नि तिमी बाहिर है। यस्तो उसो हुन्छ कि हुन्न साथी, तलब सलब दिने हुन्छ कि हुन्न?
जस्तो आफूले होइन आफ्नो करियर बनाउँदै जाने होला होइन गेममा। यस्तो यस्तो खेल्नेहरू होइन खेल्दिनँ छोडिदिन्छ भन्छ है। त्योहरूमा त अस्टे त्यस्तो त्यस्तो हुनुपर्छ कि डिफेन्स। आलुले धोका दियो नि अल्चोबरलाई।
कहिले
आलु आउँछ आलु आउँछ, मैले जर्सी लगाएको देखेँ भनेर पुरा थप्दै गएँ। लास्ट टाइम बेकार मैले गाली खाइरहेँ।
मलाई त सुरुमै खेलाउने हो नि, सक्दैन भनेर
त्यो कालु भाइको सट्टा त कहाँ नसक्नुहुन्छ तैँले यार।
होइन, नकुल नकुल एक्स्ट्रा होइन
सिम्बानीको त यही रन्ने सब्सटिट्युसन नै छैन कि, असारै खेलेको देखेर क्याब्लु याद आउने।
केटा चाहिँ विक्कलले मलाई आएर सोध्दै थियो त खेले भनेर, म आएँ हाम्रो टोलबाट
टिम दर्ता फेरि नाम दर्ता थियो है।
सबलाई बोलाउनु नि
विकल मलाई पनि सोधेको दाइ कहाँबाट
तल आएर केटा सबलाई सोधेको थियो कि फेरि सबलाई फेरि बिटीबाट पनि बोलाएको थियो कि, अनि टोलबाट गएपछि टोलबाट खेल्नु पर्ने होइन भनेर
अँ हो, त्यो त हो नि त, आफ्नो टोललाई त प्रायोरिटी दिनु पऱ्यो नि त होइन।
होइन। एकचोटि योपालि बिक्री राम्रो गर्न लागेको कि किनकि यता माथि केटाहरू हुन्छ नि, राम्रो राम्रोलाई राख्ने एउटा टिम बनाउनु खोजेको कि।
तलको सबलाई बोलाएको थियो विश्वासहरू भेडेहरू
अँ
तर कसरी ल्याउँ भनेको थिएन, हामीलाई मलाई भन्थ्यो
दुई तिन दिनमै राम्रो बनाउनु लागेको थियो।
सब टिम माथि केटाहरू हालेर कि बाहिरबाट नल्याउने भनेर।
बबीहरू हालेर।
तिनीहरू त्यो पुरा त फेरि अब यहाँ नजिक त फेरि आफ्नो टोलकोहरू गएन भने फेरि झ्याउ पनि हुने नि त होइन।
अँ
यहीँ हुन्ला फेरि अब त्यो स्योर आइहाल्छ।
तर डिफेन्स त बबी पनि दामी छ दोस्त है। हिटलर बस्छ नि गेम माथि किप्पर त फर्स्ट गेमबाटै पत्तर लागेको थिएन कि। गोथे पण्डितले के भन्छ भन न, होइन
तिमीहरूले पेल्ने बेलामा पेल्यो, आएर हार्यो है।
हजुर को
सङ्गम टोली होइन तिमीहरू अहिले खेलेको?
म चाहिँ अब सम्झिने अब बस्ने,
ओके ओके, भुपु गर्लफ्रेन्डलाई
गेम हेर्ने बस्ने हो।
अब अर्का फाइनलमा पुग्दै ताली
जसरी होइन हेरेको नि।
घने घने भनेको धान्ने केटाले त नहानेर यहाँ रिसाएर
घने भन्दा भन्दा धने भने मैले त एकचोटि।
कहाँ भन्दैछ कि मिस हान्दिएको त मान्छे
अहिले सुन्नु नभन्नु, यो सबले सुन्छ फेरि है, हेर्नु नआएको मान्छे
यो त अनि स्योर मान्छे क्या मिस हान्दैछ त फेरि हुन्छ नेपालमा है।
केटाले त भरे छैन।
त्यो खेल्ने प्लेयरले मिलन दाई कति गाली खायो होला आलु आज। मिलन दाई त त्यत्तिकै पोजे तर्छ है।
मिलन दाइ आफू खेल्नु पर्ने कि एउटा,
तग्रा दाई त खेलेको थियो है,
तर मिलन दाइ फेरि खेल्दैन नि त त्यति फुटसलहरू नि, त्यही भएर
अब त सक्दैन अरे कि।
तर दाइ त फुटसल खेलिरहेको
हिटलर दाइले पनि सोधेको थियो, हिटलर दाइलाई पनि त्यही भन्थ्यो। म
बाहिर
यो 50 किप्पर हो
यो पिचासतिर आइगयो एउटाले फेरि
किन चलाउनु नि त बालबाटो स्टाइल खेलेको धेरै
त्यसलाई मभन्दा नि मोटो है त्यो आइहाल्यो है।
अब हुने गेम चाहिँ पुरै भेटरानको हो, बगर भाइहोलोको
होइन ग्याप छ एक दिन
छैन होला ग्याप उस्तो
होइन 22 गते, 23 गते ग्याप छ, 24 गते ग्याप, एक दिन ग्याप, एक दिन ग्राउन्ड साउन्ड बनाउने होला नि टिममा।
एक
भाइहरूलाई त फेरि खतरा हुन्छ ग्राउन्ड।
वर्ष गेम नगएको है ढकत्तर राख्दै यहाँ
त्यो ग्राउन्ड बिजी छ अहिले।
यस्तोले त्यो पछि नि राख्छ होला
बाहिर।
हेर्न ढुङ्गा हान्ने आलु वेल ट्राई वेल ट्राई ढुङ्गा खाइराख्ने।
अघि कसले यो बल ऊ त्यहाँ हानिदिएको, चना चटपटेकै पुरै भुजा भुजा बनाइदियो।
रेफ्रीले होला
सेभ भयो, सेभ।
भने।
फेरि अट्याक भएछ है।
र
यस बुद्धटोल युथ क्लबको टुर्नामेन्टको लागि सहयोगी हातहरू अझै जारी नै छ र यसै गरी म हामीलाई सहयोग गर्नुहुने जेनिसा फुड प्रोडक्ट्स बिन्दावासिनीबाट 6 कार्टुन पानी, पन्थी डेरीबाट 5 कार्टुन पानी, सुशीला खाजा घरबाट 3-4 कार्टुन पानी र मङ्गल गार्मेन्ट एन्ड टेलरिङ सेन्टरबाट रु 1000 र निर्मल सुवेदी सिम्पानीबाट रु 500।
कसले भ्यान्ने हानेको
उहाँहरूलाई हामी यस बुद्धटोल युथ क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अटकी पनि नरहेछ, भाइहरू खेल्न नसक्दैछ। भाइको र त्यो उसको सेप भयो कि अघि त्यो अघि तिमीलाई बोलाएको थियो नि त मेरो कलम हानेको, त्यसको सेप भएको
ए दुईजना सेट भएको
भाइको। अनि एउटा तिनीहरूले एउटा सेप हान्ने, एउटाको बारमा लाग्यो कि उताको
त्यहीँ छेकिदियो यार,
पुरा के दिमाग नि फेरि पाएँ है।
खालि हाने
रेफ्री बन्न सक्यो पैसा त डर बनाउँदो रहेछ है। एक गेम कति खान्छ होला त्यो?
यिनीहरूलाई प्याकेज होला सायद।
1000-1500 हुन्छ।
सबै अब यहाँ कतिवटा 38 37वटा गेम खेलाउनुपर्छ। 37वटा गेममा कति हजार त्यो हिसाबले कतिजना त्यति बाँड्ने।
सिधै हाने के वा बाहिर गयो,
1500 छ सब बाँड्ने जान्छ।
बाहिर
हजुर दाइ, म यतै हो दाइ घर। जय दाइ यति भोलि जान्छ, भोलि जान्छ। हामी यहाँ अब अहिले अनिस तामाङ र जय दाइको देखाउले आउँछ। त आइदिनु यहाँ आउनु। मैले त्यही भनेको, त्यही भनेर नि मैले पनि त्यही भनेँ। मैले उहाँ अब मैले त अब भनिदिन्छु नि भनेको। अनिस तामाङले मिलाउनु सक्यो, अनिस तामाङले मिलाउनु सक्यो। अँ, आज गेम होइन?
हो।
ए हजुर, कसलाई कसलाई जति पनि दिने भयो यार। भयो भाइले कति पैसाको डिमान्ड गर्छ। त्यही त नि, त्यही अनि अनिस तामाङलाई नि अब जति अनिस तामाङले जयदालाई नि मलाई भन्नु। अँ, खै त्यो त मसँग कुरा भएको थियो दाइको अनिस तामाङको। मैले त उहाँ भन्दै थिएँ अरे, मैले त कमाउँछ भनेर भने। पछि अनिस दाइले होइन यतैबाट ल्याउनु
झ्याला नि क्या
जति पनि पठाइदिनु न। हजुर। अँ, एकचोटि जयदालाई भन्नु, मलाई त अब के थाहा छ। मैले त मलाई त्यही त नि, अनि हो तपाईँले डाइरेक्ट अनिस तामाङलाई अब हो त्यही फोन गर्नु मलाई भन्दा नि म त के दिने र अब। एकचोटि अनिस दालाई भन्नु। हजुर, होइन, यहाँ कहाँ बोलिरहेको छु म, टावरमा पुगेको होला। हुन्छ होला नि त्यति त हुन्छ होला नि। अँ ल, अँ ल, काटेको। ए ल, कहिले आज जित्यो भने कहिले हो? चौसठी जिमी हो। म एकछिन काठमाडौँबाट आउँछ हो, काठमाडौँबाट आउँछ। कहिले हो त्यहाँ जित्ने? मेरो कहिले हो त्यो?
सेभ भयो सेभ।
ए ल ल ल।
गिट्टी भारी गरेर घर जानु पर्ला नि होइन? यो प्री क्वार्टर हो,
यो आज
प्री क्वार्टर हो, भोलि क्वार्टर। प्री क्वार्टरमा कति हुन्छ अरे? 16, अनि त्यसपछि 8 होइन?
16।
भनेपछि अब 2 गेम बाँकी छ।
ढकढक चाहिँ नगरिदिउँ।
ए सरी दाइ,
ठिक छ ठिक छ। सिमेन्टेडमा केही फरक नपर्दो रहेछ, यो काठकोमा चाहिँ फरक पर्दो रहेछ।
नरम झालम
मैदानमा जस्तो गेम नै हुन्छ।
जा भोलि स्कुल आउनुपर्छ।
अँ के कलेज थाहा मलाई समात।
स्कुल ए कलेज भनेको अब ब्याचलर सुरु भइसक्यो। ए कति गरौँ होइन दिन्छ पढाउन छ तर
कतिमा आउँछ? 11। ए ल।
अझ यता बस, त्यता जानु भयो। यहाँ बस,
त्यही काठ त हो।
यहाँ ठुलो छ क्या
हो
ढाडै भाँच्छ नि त।
घरतिरको। मेरो बहिनीहरूले कति मलाई हुटिङ दिँदाखेरि आफ्नो भन्दा न बहिनी पर्ने नजिकै हो कि त्यो दुईवटा खुच्ची थियो त धन दाइ धन दाइ भन्ने बेला मैले तँलाई चिनाइदिएको नि
गोल हान।
अँ खै आज बेलुका आउँछ कि भोलि आउँछ? आज बेलुका कि भोलि आउँछ? किन बेलुकाको लागि? बेलुकाको लागि
त्यो पनि फुच्चो जुत्तो लाग्यो। किनभने दामी थियो। अनि स्कुलमा भयो तिम्रो तिनजना फेरि साइड डिफेन्स हो त।
फर्स्ट हाफ
यार।
सेकेन्ड हाफ है, अघि कसैले पनि गोल गरेन।
पानी लिएर आएको नि बोतलै फुट्यो है।
पानी खाने भन्दा भयो भने चाहिँ अब जाने भयो।
यहाँ छ पानी
होइन, नलानु नि।
छ क्या यो भित्र?
अब घर जानेलाई नि
बाजेको बर्थडे हो, जति खाने हुन्छ।
हो
सधैँ हो बाजेको बर्थडे।
हो बाहिर।
खुट्टो त सबै गोलमा हान्ने यार, आकाशतिर हान्नु। अहिले केटाहरूले कहाँ जोड्नु जान्छ त, हामीले त जानेन। अब यो केटाहरूले हालो भन्ने के हो भनेर
बल भए त पर्छ
वा साँच्चै के लेखेको छु रातो टी सर्टमा?
हाम्रो टोलको फेरि घने
नयाँ गाउँ।
भलामा पनि त्यहीँ हारेको होइन, भलामा पनि हाम्रो टोलकै हारेको।
हो रातो टी सर्ट नयाँ गाउँ त्यसो भए होइन। अर्को के अरे नामै बिर्सेँ,
उसले खतरा गोल खाँदा है,
M5।
यहाँ त दुई टिममै हारेको।
कसले पनि गोल गरेको छैन है अहिलेसम्म।
त्यसले खतरा गोल हान्थ्यो, मैले गोल हान्थेँ त्यो बेला।
पोस्टमा
लाजा के भयो त्यहाँ? आज तिमीहरूको सपोर्टर छैन?
हजुर।
आज तिमीहरूको सपोर्टर छैन?
जितिसक्यो कि बाजे गेम?
कुन हो त्यो पातलो पातलो चिनेको मैले?
पातला।
कुन चाहिँ हो?
जुन भयो नि तपाईँले।
खेल्थेन खेल्थेन।
खेल्दैन साथीबती आयो हामी जस्तै कि हुडिङ आयो।
ए हुडिङ दिन आएको कस्तो मान्छे रहेछ।
अँ, हेर्न।
ए मेरो साथीको खेल्दै
खेल्दै खेल्दैन फुटबलै।
खेल्नै जान्थेन होला अनि।
खेल्छ भल फुटसल त।
नाम के हो?
किन भन्ने?
त्यो केटालाई यसले मन परेको, त्यो केटालाई यसले मन परेको।
ए विदेश गएको 2 वर्ष जति भयो।
ए यहाँ फुटबल खेलेको, फुटबल खेलेको।
स्ट्राइकर त फस्किने त्यो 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 हराइदियो, स्ट्राइकर हरायो क्या।
ए यस पछाडि राम्रो छ, आउनुहोस्।
बिट पनि खेलिदिन्छु अरे नि त।
यहाँ पठाइदिएन, मैले गोल हालिदिन्छु है।
पोस्टमा हान्ने कि त्यसको फेरि
च्याप च्याप हो नि। ए च्याप च्याप माझमा छिराइदिन्छु मैले।
विदेशको थाहा नपाएर होला त्यो। म दाइ तिनीहरू त खतरा अन्त खतरा त।
लडा
चलाएको
पठाइदिएँ त, पठाइदिएँ नि यहाँ।
जितेको ब्याचको हो,
केमा मारिदिइराखेको भने
उनीहरूको दाइको केटाहरू
एउटा मान्छेले भात खाएर आयो होला।
त्यस पछाडि राम्रो छ कि आउनु।
हटाएर
अनि कहाँ गएर आएको त यत्रो बेरसम्म?
कटाइतिर दामी टिम बनेको
ए
हामीले लिन्छ राम्रो देख्दो रहेछ।
M5 र नयाँ गाउँ रे। ओ कुन चेन्ज गर्यो ल? गोल नभएको चेन्ज आयो है।
त्यो जिरे दाइ नि खेल्नु लाग्यो हो।
को हो जिरे भन्ने?
यो 8 नम्बरको ब्लू भर्खर साथी।
कहाँ गएर M5 भन्ने? ए पुरो नम्बर सहित है।
नम्बर सहित।
आँखा खतरा रहेछ यार। ए M5 भनेको मालेपाटन, नयाँ गाउँ भनेको न्यू भिलेज।
सिसा।
ए M5 Malepatan 5 भनेको रहेछ, 5 नम्बर वडा हो नि।
वडा नम्बर 5।
बल्ल कुरो बुझ्यो।
हाम्रो
M5 Malepatan वडा नम्बर 5 र नयाँ गाउँ, नयाँ गाउँ 15 नम्बर वडा है।
राम्रो छ।
गोलै गरेन र अहिलेसम्म यार। कति मिनट गयो? 7 मिनट।
जान्दैन
अब यता सोझाउनु पऱ्यो क्या।
केटाहरू चाहिँ आउने होला टक्क फोन गर्नु। 10-15 मिनटमा म फोन गर्छु।
हान भाइ यत्रो सिटी। वा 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 वा,
राम्रो चान्स हानेन, हेर्नु पनि भ्याएको।
छ भनेर 11 बजी भनेर आएको कि 11:30 बजी आएको थिएँ। सिमपानी हाऱ्यो अरे, सङ्गम हाऱ्यो अरे, अनि यही भयो भने चुप्पै बुझ्दैन है।
के भयो? भएन,
सेभ हानिदिएको।
फेरि हान्यो, कता फाल्यो?
ओला ओला ओला।
रञ्जनले किपर के अरे
यता पनि यसरी खिच्नु के यसरी होटलहरूतिर नि तपाईँले मैले अघि नै भनिरहेको थिएँ नि।
अँ हो के अरे, नजान्दो रहेछ क्या।
कति दिन्छ नि भने होइन पढेको
हामीले यहाँबाट होइन तसुई चाहिँ हिँड्ने बेलामा डाइरेक्ट भनिदिन्छ भट्टुले। ए यहाँ रेकर्ड पनि छ अझै।
र भर्खरै मात्रै हाम्रो यस बुद्धजल युवा क्लबको टुर्नामेन्टको लागि जीवन पौडेल भीमकाली मोटरसाइकल वर्कसप
किन अनि उसलाई त किन उस खेलाएको जयलाई त किन पछि खेलाएको त?
कुरा यही भयो कि
बगरबाट रु 2000 सहयोग भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खास बेल प्रसाद निकालेर जयलाई छिराउनु पर्ने, बेल प्रसाद चलेको छैन।
त्यस्तै रिस्ता सुनचाँदी पसल बगरको तर्फबाट 2 कार्टुन पानी हामीलाई सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो कसलाई चेन्ज गरेको त्यहाँ कसैबाट छिराएको जयलाई?
सुनिल चक्दे
वा
त्यसको बेललाई निकाल्नु पनि तिमीहरू गेमै डेन्जर हुन्थ्यो, गेमै अर्को हुन्थ्यो कि।
अब हातले त के भन्छ
बेललाई त लताङ लुट्नु पऱ्यो त, चले मुभमेन्टै थिएन बेलको, तिमीहरू मात्रै चलेछ, बेल अगाडिको मात्रै मतलब छ तिमीहरू पछि के मतलब भयो तिमीहरू अगाडि खेलेको?
अनि कुरा त गर्न पाइयो नि।
कसले थिएन खासै।
अब त्यो स्ट्राइकरै चल्दै थिएन अनि यिनीहरू मात्रै चलेर के मतलब भयो?
क्रिकेटको भए तुरन्तै क्याप्टेनले चाहिँ भेरिफाई गर्नुपर्छ।
डाइरेक्ट रेड कार्ड दिनुपर्छ है क्याप्टेनले।
बल गर भाइ। M5 त म पढेको ठाउँ रहेछ यार।
बाह्रै थाहा पाइदिएको मैले त।
अँ अँ हामी पढ्ने बेला त बेलौती डेन्जर चोट्थ्यो यार।
नसिन्छ त्यसलाई, नसिन्छ त्यहाँ।
रातो जर्सी नयाँ गल्ली, निलो जर्सी मालेपाटन 5, M5।
के भयो उसको रञ्जनको? के भयो रञ्जनको?
च्यातियो।
रञ्जन त्यो
अर्को M12 छ सायद, माछा पुछ्रे वडा नम्बर 12 भनेको होला।
त्यो टिम अर्को रञ्जनले त राम्रो
त्यो के अरे च्यातियो, प्लेन्टी मिस हान्दैन।
सेकेन्ड हाफ है यो, सेकेन्ड हाफ है।
अँ सेकेन्ड हाफ
ए धुलो लगाइदियो नि त सबलाई। टाढो
आले हालेको त्यो हरियो हालेको है, हरियो कि निलो हालेको आलेको
मैले अस्ति भयो
मोटै अग्लो थियो।
रञ्जन यो त ह्याप्पी अफ त्यो यहीँ नबस्नु टाइम छ
राम्रो भएको थियो गेम
टाउको दुखेर घर सुतेर बसेर
धेरै ल्याइदिनु हान्नु होइन, मिस हानिदिएको अर्को
मैसँग नहेर
विष्णु बाजे कि लद्दार लाग्थ्यो
सुरु घाइते भइदिइहाल्यो,
कति कति होला गेममा।
दौड्न सकेन।
विष्णु बाजे पनि त्यस्तै हो कि एक मिनटमा हारेको गेम। यहाँ काला मात्रै दामी भएको थियो, टाइम छैन कि त्यही गोल खाएर।
च्याप गुड सेफ।
भन्छ भट्टु त हिजोको फाइनल खेल्नु है, हिजो फाइनल खेल्नु।
होइन बिहान नै प्लेन टिकटै पुरै बुक रहेछ, प्लेन टिकट नै पाएन कि सब प्याक भयो।
के अरे? र
पाँच हान्नु
फाइनलमा मजै न, म लाइभ हेर्दै एकछिन।
भने लास्टमा
यो
दिनुपर्ने यार। त्यसलाई त पनि त्यो खेल्नु त्यतिबाट राम्रो स्कुलको पाठा
त्यो त पाएन,
पाठाको यता झन् कोही आएन होला क्या।
उता त पाँचजना बाहिर
तातो तातो फर्किन्छ है, तातो तातो।
ए मिस खाइहाल्यो नि। ढकढक नगरौँ, निधायो खुट्टा
दुख्यो कि बात।
हान न बेसकुने
अबि ला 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 ला।
पहेँलो
होइन। अरे भाइ त्यस्तो अस्ति लास्ट टाइम
खेलाडी चेन्ज है M5 को मालेपाटनको। मालेपाटन अघि नै एक गोल दिइसकेछ, फेरि चान्स पाएको छ। 0को विरुद्ध 2 गोल होला जस्तो छ है।
ओ ला ला।
भिडियो खिच्न गाह्रो छ।
माइक छैन बाजे तपाईँको माइक?
छ माइक आउँदा यसमा म्युजिक आउने भइगयो के, मैले त्यो जानेन।
र अहिले भइरहेको गेममा 1 मिनट अतिरिक्त समय थप गरेको म जानकारी दिन चाहन्छु।
माइकको सेटिङमा प्रब्लम आयो होला बाजे।
भनेपछि अब टाइम छैन। यही गुरुङ कुरो बुझ्छ होइन अलिअलि आफूले, मे भन्ने बुझ्दैन।
म गुरुङ होइन,
तामाङले अलि बाटो भने गुरुङ थकाली जम्मै बुझ्छ क्या, मिल्छ क्या।
आफ्नै तामाङ भाषा बुझ्दैन भन्नुभयो।
हो त्यो भन्न त अनि। वा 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 बाहिर गयो यार।
ल ल ल,
बधाई हो Malepatan.
र अहिले भएको गेममा M5 Malepatan विजय भएको छ।
ए बिट्टीको हो, Sudeep दाइहरूको।
Thank you, thank you.